सुर्खेत आएको छु तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने त्यही भएर म सुर्खेत आइरहने। Thank you. Bhadra Oli दाईको यसमा कम्पोज थियो। धनगढी महोत्सवमा आउँदाखेरि पनि हामी 5-6 हजार पैसा लिएर चित्त बुझाउनु पर्ने अवस्था थियो होइन। सो अहिले एउटा राष्ट्रिय स्तरको कलाकारहरूसँग चाहिँ कम्पिटिसन गरेर उहाँहरूसँग उहाँकै रेटमा हामी चाहिँ हिँडिरहेको छौँ। पूर्व जाने बाटामाथि बरपिपलका सेला, पूर्व जाने बाटामाथि बरपिपलका सेला, रात नि नै दिन भोक नै हो, ए पिरतीका खेला पिरतीका खेला, पूर्व जान्या बाटामाथि पूर्व जान्या बाटामाथि बरपिपलका सेला मैना मेरो माया छ कि छैन, रात निन्नै दिन भोक नै, रात निन्नै दिन भोक नै, पिरतीका खेला मैना मेरो माया छ कि छैन। आमा सबैको एउटा प्रिय व्यक्ति, एउटा गड हुनुहुन्छ, मेरो मात्रै नभएर। सो आमा भनेको भन्ने शब्दहरू चाहिँ नर्मल्ली पाइँदैन। सो आमाले जुन हिसाबले हामीलाई सुख दुःख गरेर यहाँसम्म पुऱ्याइदिनु भएको छ, त्यो गुण त्यो ऋण त हामी कहिले पनि तिर्न सक्दैनौँ होइन, म तिर्न सक्दैन। लास्ट आवरमा अहिले आएर आमाको जुन सपोर्ट पाइरहेको छु, साथ पाइरहेको छु, एकदमै खुसी छु। बुढेसकालमा उहाँलाई जे भए पनि अलिकति भए पनि सुख दिने कोसिस गरिरहेको छु, त्यो हिसाबले खुसी लाग्छ। आमाले दिएको आशीर्वाद सधैँ लागोस् यही भन्न चाहन्छु। आमाभन्दा ठुलो साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा, लाग्छ माया तिम्रै किन सक्दिन म एक्लै जिउन। जिन्दगीमा होइन, त्यही हो, त्यो वाइफलाई डेडिकेट हो चाहिँ होइन, प्लानिङमै हो।
कोचरा। हजुर हजुर
किनभने हामी अब म एक्लो मान्छे, घरदेखि हरेक कुराबाट एक्लो भएको कारणले गर्दा अब हामी अलिकति न्यून वर्गको मान्छे पहिलाको हिसाबले होइन।
हजुर हजुर
सो काम फर्स्ट प्रायोरिटी गरेर म चाहिँ उ गर्छु।
हजुर।
सो यो फिल्डमा चाहिँ मेरो वाइफले एकदमै सपोर्ट गर्नुहुन्छ। सो उहाँको यो भनेअनुसार हाम्रो घुम्ने समय छैन क्या अहिले चाहिँ।
नमस्कार गर्न चाहन्छु। यति बेला म समर्पण मिडिया धनगढी मार्फत जोडिएको छु। क्यामेरामा अनिलजी हुनुहुन्छ भने म दिल्ली राज ओझा छु तपाईँहरूसँग। हामी विशेषतः सुदूरपश्चिमको कला संस्कृतिसँग जोडिएर यो यहाँको कलाको सम्भावना र यसको पछिल्लो समयको चुनौती र विभिन्न कलासँग सम्बन्धित रहेका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज मसँग सुदूरपश्चिम महोत्सव 2076 को यो अवसरलाई लिएर सुदूरपश्चिमबाट उदाएका एकजना कलाकार टंक तिमल्सिना, जो अछाममा जन्मिएर अहिले राष्ट्रिय स्तरमा एउटा राम्रो छवि बनाउन सफल भएका कलाकार हुनुहुन्छ। टंकजीसँग आज हामी केही अन्तरङ्ग कुराकानी भलाकुसारी यो मौकामा गर्नेछौँ। धनगढी आउनुभएको छ पनि महोत्सवलाई जोडेर र ढिला गरी म टंकजीलाई स्वागत गर्न चाहन्छु। टंकजी, स्वागत छ तपाईँलाई।
Thank you so much. Samarpan media हेरेर बस्नुभएका देश तथा विदेशमा जति ठाउँबाट जो ठाउँबाट हेरिरहनु भएको छ सम्पूर्ण नेपाली दर्शकहरू, श्रोताहरू, नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने सबैलाई मेरो टंक तिमल्सिनाको तर्फबाट न्यानो नमस्कार भन्न चाहन्छु।
टंकजी, सुरुमा त एउटा जिन्दगीको दोस्रो अध्यायमा जोडिनु भएको छ, वैवाहिक बन्धनमा बाँधिनु भयो केही हप्ता अगाडि। तपाईँलाई धेरै धेरै बधाई छ समर्पण मिडिया धनगढी परिवार र समग्र सुदूरपश्चिमको तर्फबाट।
Thank you so much सबैजनालाई, सबैको माया आशीर्वादले गर्दा जिन्दगीमा धेरै उतार चढावको बावजुद म एउटा आफ्नो करियरसँग एउटा आफ्नो दोस्रो अध्यायको एउटा लर्निङमा छु भनौँ न, बाटोमा हिँडिरहेको छु, सबैको साथ माया पाएको छु, खुसी छ। Thank you.
अब विवाहकै कुरामा अलिकति पहिला जोडौँ, त्यसपछि हामी गीत सङ्गीतको कुरातिर जाउँला। विवाह वैवाहिक समारोह समग्रमा कस्तो रह्यो? काठमाडौँमा पनि, काठमाडौँमा नै भयो बिहे होइन?
सबैजना मेरो सँगैका सहकर्मी साथीहरू प्लस यो गीत सङ्गीतसँग सम्बन्धित धेरै साथीहरू आउनुभएको थियो बिहेमा। समग्र हिसाबले अब यति भव्य सभ्य होला चाहिँ सोचेको थिएन। जस रमाइलो भयो, राम्रो भयो, धेरै राम्रो साथमा भनौँ सुसम्पन्न भयो भनौँ न, सबैको मायाले गर्दा।
योभन्दा अगाडि तपाईँले अन्तर्वार्ता पनि मैले सुनेको थिएँ, विभिन्न अन्तर्वार्तामा म नाम भन्न चाहँदैन, हाम्रो साथीहरूले धेरैले सोधिरहनु भएको थियो, नाम भन्दैन गोप्य नै राख्छु भन्नुभएको थियो। अब त खुलाउन मिल्छ होला नि, अब धेरै सर्जकहरूले विवाहपछिको अन्तर्वार्ता पनि छ होइन, उहाँ सरस्वती, मैले नाम सरस्वती चन्द सायद हुनुहुन्छ होइन, उहाँको बारेमा अलिकति बताइदिनुहोस् न, कताको मान्छे अथवा के गर्दै हुनुहुन्छ, यो पनि आम दर्शकहरूले तपाईँको शुभचिन्तकहरूले जान्न पाउने एउटा अधिकार पनि हो।
उहाँ अब एज अ नर्मली अहिले टिचर के भनौँ स्टुडेन्ट पनि हुनुहुन्छ, प्लस जब होल्डर पनि हुनुहुन्छ। अनि अरू के भन्नु, अब यतै पश्चिमको हुनुहुन्छ होइन, नाम तपाईँले भनिहाल्नुभयो त्यही नै हो।
हजुर, ए कता पश्चिम भन्नाले कताको ठ्याक्कै?
पश्चिम ठ्याक्कै अब कहाँ भन्ने होला, जे सुदूर मध्यपश्चिमकै हुनुहुन्छ भनौँ।
हजुर, अब भागी विवाहलाई यसलाई भागी नभनौँ, अब एक हिसाबले यसलाई कसरी जोडौँ?
यो कुरामा चाहिँ तपाईँले केही पनि नभन्नुहोस् होइन, प्लस नजोड्नुहोस्, मैले पनि भन्ने ऊ चाहिँ छैन होइन।
हजुर
सो यो कुरा नजोड्दा राम्रो होला है।
हजुर, ए हुन्छ, यो जोड्दैन। विवाह सम्पन्न भयो, हामी यसमा खुसी छौँ एउटा शुभचिन्तकका हिसाबले। र पछिल्लो समय गीत सङ्गीतमा जोडिरहनु भएको छ, करिबन एक दशक त पुगेको छैन, अब पुग्नै लाग्यो अब लगभग एक हिसाबले भनौँ न, सुर्खेत आइरहने पछिबाट करियर सुरु भएको होइन।
पुग्न लाग्यो लगभग।
अलिकति सुरुमा हामी सुर्खेत आइरहनेबाट जोडौँ न।
अब यो गीत त त्यहाँभन्दा पहिला धेरै गाएको थिएँ होइन, अब सबै गीतहरू चलेको थिएन।
हजुर
फाइनल्ली अब यो सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने भन्ने यो गीत चाहिँ रमाइलो गीत हो, डान्सिङ गीत। सोचेको पनि थिइनँ कि अब यति यो गीत चल्ला यसरी होइन, सबै बिहे पार्टीहरूमा जताततै बज्ला भनेर सोचेको पनि थिइनँ। चल्यो, त्यो मेरो भाग्यको भनौँ एउटा मेरो चाहिँ ठुलो उपलब्धि हो त्यो गीत चल्नमा होइन।
हजुर,
सो खुसी छु। त्यसपछि ब्याक टु ब्याक धेरै राम्रो गीतहरू पनि आयो बजारमा। सबै गीतहरूलाई न्याय गर्न सकेँ या गर्न सकिनँ, तर दर्शकहरूले त्यो सबै जिम्मा दर्शकको हातमा छोड्न चाहन्छु। मलाई लाग्छ प्राय मलाई म्यासेज गर्नुहुने, कमेन्ट गर्नुहुने, सामाजिक सञ्जालमा एउटा जुन मेरो भनौँ न बयान गर्नुहुन्छ त्यो हिसाबले चाहिँ सबैजनाले चाहिँ मन पराइदिनु भएको छ पछिल्लो गीतहरू पनि भन्ने आभास भएको छ।
थोरै जोडौँ न त्यो गीत, एउटा पहिचान पनि हो टङ्क तिमिल्सिनाको।
हुन्छ, ओके। हे अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने। Thank you. Bhadra Oli दाईको यसमा कम्पोज थियो, देवेन्द्र जीको चाहिँ यसमा शब्द थियो, मैले र टिका पनि गाएको गीत हो यो। ठ्याक्क भूकम्प जानु यो गीत पनि रिलिज अगाडि नै भएको थियो, भूकम्पपछि हिट भएको गीत हो यो चाहिँ। अनि त्यहाँभन्दा अगाडि अब करियर सुरुवात चाहिँ मैले 68बाट गरेको हो होइन।
हजुर
करिबन अहिले 8 वर्ष क्रस भइसकेको छ। अब झन्डै 2 वर्षपछि एक दशक मैले यो सङ्गीत फिल्डमा चाहिँ बिताउँदैछु।
हजुर,
सो आगामी दिनहरूमा पनि सबै दर्शक श्रोताहरूको माया साथ रहिरहोस् भनेर पनि अपेक्षा पनि गर्दछु।
टङ्कजी, जस्तो यो एक दशक पुग्दै गर्दाखेरि अनुभव कस्तो रह्यो त साङ्गीतिक दुनियाँको? एउटा अछाम हाम्रो सुदूरपश्चिम भनौँ न, अब केन्द्रले हेर्ने अझै पनि हामी यो कुराहरू विभिन्न इस्युहरूमा उठाइरहेका हुन्छौँ। केन्द्रले सुदूरपश्चिमको गीत नै होइन, कला सुदूरपश्चिमको सङ्गीत अथवा यहाँका विभिन्न विषयवस्तुलाई अलिकति त्यहाँको भन्दा छड्के नजरले हेर्ने गर्दछ। एक वर्ष करिबन एक दशकको यो अनुभवले के बताउँछ, के रहेछ त हाम्रो सुदूरपश्चिमको सङ्गीत, गीत सङ्गीत अथवा केन्द्रले कसरी हेर्दो रहेछ त?
सुरुवाती कालमा मैले पनि धेरै स्ट्रगल गरेको हो र त्यहाँ जाँदाखेरि त्यहाँको माहौल नै फरक थियो। जब अहिलेका दिनहरूमा चाहिँ आइसक्दाखेरि सुरुवातमा मैले यो गर्वै गरेर के भन्छु भने सुदूरपश्चिमबाट कोही पनि लिड गर्ने एउटा गीत सङ्गीतलाई भनौँ न हुनुहुन्थ्यो, देउडा फिल्डमा अलि माथिल्लो तहमा हुनुहुन्थ्यो, तल जब जग बलियो हुँदैन नि, घर बलियो भएको अर्थ हुँदैन होइन।
हजुर, हुँदैन।
सो केन्द्रको केन्द्रमै यतै सुदूरपश्चिममै सीमित थियो। मैले चाहिँ अलिकति नयाँ के गरौँ भनेर म चाहिँ गएको हो। धेरै दुःखहरू, नमस्ते गर्दा पनि अग्रज गायक गायिकाहरू नमस्ते रिप्लाई नगरिदिने, धेरै हेपिने, सुदूरपश्चिम भन्ने बित्तिकै अझै धेरै हेप्ने होइन।
त्यो ठाउँ त्यो किसिमको वातावरण थियो। दिनहरू बित्दै गए, अब आफूले पनि केही आफूले जानेको नयाँपन दिँदै गएँ। अहिले धेरै साथीहरू मेरै सहकर्मीहरू धेरैजना मभन्दा पछि आइरहनु भएको छ, खुसी लाग्छ। सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने एउटा केन्द्रको हिसाबले अर्थात् महोत्सव मेला महोत्सवमा पनि हाई डिमान्ड भएर सुदूरपश्चिमको कोही पनि कलाकारहरू जानुहुन्थेन।
हजुर,
लाइक धनगढी महोत्सवमा आउँदाखेरि पनि हामी 5-6 हजार पैसा लिएर चित्त बुझाउनु पर्ने अवस्था थियो होइन।
बुझाउनु पर्छ। हजुर
सो अहिले एउटा राष्ट्रिय स्तरको कलाकारहरूसँग चाहिँ कम्पिटिसन गरेर उहाँहरूसँग उहाँकै रेटमा हामी चाहिँ हिँडिरहेको छौँ र मेरै पछिको साथीहरू पनि हिँडिरहनु भएको छ।
हजुर।
गर्व लाग्छ, खुसी लाग्छ। सुरुवाती राम्रो कुनै अवस्थामा पनि कसैको पनि हुँदैन, किनभने धेरै दुःख गर्नुपर्छ। हेपिने प्रवृत्तिलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ तहनस पारिदिएको छ। र सुदूरपश्चिमको देउडा गायक हुँ म, सुदूरपश्चिमको म चाहिँ लोक गायक हुँ, सुदूरपश्चिमको पप गायक हुँ, आधुनिक गायक हुँ भन्दाखेरि हामी गर्वले छाती फुल्छ अहिले चाहिँ, किनभने सबको माया पाइएको छ अहिले चाहिँ। पहिलेको अवस्थामा म एक्लो भएर पनि होला, त्यो बेला एक्लो थिएँ क्या। सो अहिले धेरै साथीहरू जोडिनु भएको छ, खुसी लाग्छ अहिले धेरैजना आउनुभएको छ।
अब पछिल्लो समय पनि हामी टंक तिमिल्सिनाका धेरै गीतहरूमा अवार्डै पाएको, अस्ति भर्खरैमा पनि अवार्डहरू हामीले हेर्न पाएका थियौँ होइन।
हजुर,
अहिले के गर्छन् त अहिले पछिल्लो समय भनौँ न, यो उपलब्धि पछिको अहिले उहाँहरूको नजरिया बदलिएको छ अथवा के छ खासमा?
नेसनल अवार्डहरूमा पनि हामीले रिसिभ गर्दाखेरि प्लस नेसनल स्तरको कम्पिटिसनमा राम्रो गीतहरू हामीले दिँदाखेरि उहाँहरूले पनि ए सुदूरपश्चिममा पनि कला र गलाको चाहिँ एउटा छुट्टै रहेछ होइन, माहौल रहेछ भन्ने चाहिँ फिल भएको छ सबैजनाले। किनभने त्यो बेला अवस्था त्यस्तो थियो, हामी आफै पछि थियौँ क्या, अरूलाई दोष दिनुभन्दा पनि हामी आफू खुल्न नसक्ने, आफू बोल्न नसक्ने र आफू काठमाडौँ गएर स्ट्रगल नगर्न सक्ने, दुःखको पछि भाग्ने होइन, जहाँ चाहिँ सजिलो बाटो त्यहाँबाट दगुर्ने हाम्रो त्यो प्रवृत्तिले गर्दा पनि हामी पछि थियौँ होइन।
एकदम।
जब आफू म केही छ गर्न सक्छु भनेर अगाडि हिम्मत गरेर माथि आयो भने चाहिँ पक्कै सफल हुँदो रहेछ, हेर्ने नजरहरू परिवर्तन हुँदो रहेछ, सबैको माया पाइँदो रहेछ, सम्मान पाइँदो रहेछ भन्ने फिल भएको छ।
अब यो बिचमा एउटा गीतको टुक्का सुनौँ, त्यसपछि अन्य कुराकानीलाई जोडौँला। दर्शकहरू पनि टंक तिमिल्सिनाका गीतहरू थुप्रै हुन्छन्, दर्जनौँ, मैले पनि धेरै दर्जनौँ गीतहरू सुनेको छु होइन, दर्शकहरूले पनि त्यो अपेक्षा बढी गरेका हुन्छन्। एउटा टुक्का सुनौँ।
हुन्छ, म यो लेटेस्ट अलि केही महिना अगाडि आएको गीत हो यो गोधुली साँझमा, सानो अलिकति यो गाउँछु है त।
हजुर
पप गीतमा मैले चाहिँ पहिलो अनुभव हो यो, अलिकको टिकटक युजरहरूले धेरै मन पराउनु भएको गीत हो क्या यो चाहिँ।
हजुर,
गोधुली साँझमा म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा, लाग्छ माया तिम्रै किन सक्दिन म एक्लै जिउन, चाहे माया गर हे चाहे हेला गर हे, म त परे तिम्रै भर। Thank you. यो गीत भइसक्यो एकदमै, अब करिब 7-8 महिनाभन्दा बढी भइसकेको छ।
रिलिज भइसक्यो गीत हो यो? हजुर
24 लाखले युट्युबमा हेरिरहनु भएको छ अहिले चाहिँ।
हजुर। पछिल्लो समय अब एउटा सुदूरपश्चिमबाट स्ट्रगल गरेको कलाकारले काठमाडौँको जनजीवन, त्यहाँको भनौँ न एक तरिकाको बसाइ कस्तो हुँदो रहेछ टंकजी, एउटा इन्टरनल कुरा गरेँ मैले होइन, यो सेयर कमसेकम हाम्रो यहाँको सम्भावना छ काठमाडौँमा भनेर जाने कलाकारहरूको लागि पनि एउटा सिकाइ हुन्छ होइन, कस्तो रहेछ त काठमाडौँको बसाइ? तपाईँ 5-7 वर्ष काठमाडौँमा रेगुलर बसिरहनु भएको छ, कलाकारिता क्षेत्रमा जानेहरूको लागि कस्तो छ काठमाडौँ?
त्यो आफूमा डिपेन्ड पर्छ, अरूको भरोसा अरूको मातहतमा गएर केही हुनेवाला छैन। आफूले हिम्मत गरेर आफूले केही गर्न सक्छु भन्ने चाहिँ टिमवर्क चाहिन्छ, बट हिम्मत राख्ने आफूले हो। सो हिम्मत राख्यो भने सहजै सकिन्छ, सहज छ। अब धेरै अहिले प्रदेश सरकार भइसकेको छ, सो काठमाडौँ भन्ने चाहिँ काठमाडौँमै सबै थोक छ भन्ने पनि होइन, स्थानीय तहमा पनि धेरै रेकर्डिङ स्टुडियोदेखि टेक्निकल्ली अब एउटा भिडियो सुटिङदेखि सबै टिमवर्क प्रदेश सरकार भनौँ प्रदेशहरूमा पनि भइसकेको छ। सो काठमाडौँ भन्ने बित्तिकै ए यो राष्ट्रिय कलाकार अनि काठमाडौँ बस्ने यो ठुलो कलाकार भन्ने चाहिँ मेरो सोचाइबाट त्यो हुँदैन। जब प्रतिभा छ त्यो कुनै ठाउँमा बसोस्, त्यसको कुनै ठाउँको मूल्य हुँदैन होइन, उसको कलाको मूल्य हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो काठमाडौँ मात्रै सबै चिज होइन होइन, त्यहीँ बसेर स्ट्रगल गर्नुपर्छ भन्ने पनि होइन। स्ट्रगल मोफसलमा गरेर पनि ठुलो सेलिब्रेटी बन्न सकिन्छ, त्यो आफूसँग क्षमता हुनुपर्छ,
क्षमता हुनु पर्यो र निरन्तर लागिराख्नु पर्यो।
लागिराख्नुपर्छ। सबसे ठुलो कुरा चाहिँ निरन्तरता अनि क्षमता, र त्यसपछि क्षमता पछिको स्ट्रगल, दुःखहरू, सुखहरू भनौँ न, दुःखपछि सुख अवश्य नै आउँछ हरेक क्षेत्रमा।
हजुर,
सो जहाँ पनि दुःख गर्नुपर्छ। एउटा एक गाँस भात खानुको लागि कमसेकम किसानै भएर हलो जोत्नु पऱ्यो होइन, हलो जोत्नुभन्दा अगाडि गोरु जोत्ने गोरु हुनु पऱ्यो, गोरु हुनको लागि किन्नको लागि पैसा चाहियो, त्यो पैसा कमाउनुको लागि केही काम गर्नु पऱ्यो, अनि पो बल्ल एउटा जग्गा चाहियो, जग्गापछि फेरि त्यहाँ जानु पऱ्यो, जोत्नु पऱ्यो होइन, त्यसको बिउ चाहियो, बिउ छर्नु पऱ्यो, सबै कुराहरू एक गाँस बल्ल अनि कमाएर भनौँ न एउटा खेती लाएर एक 5-6 महिना वेट गरेर एउटा बाली अनि बल्ल के भन्छ घरमा ल्याएर त्यसलाई होइन, अझ केलाउनु पऱ्यो त्यो चिजलाई, त्यसपछि फेरि कुट्नु पऱ्यो, पेल्नु पऱ्यो, पिठो बनाउनु पऱ्यो, अर्थात् भात छ भने चामल बनाउनु पऱ्यो होइन, चामल पकाएपछि आगो दाउरा होइन सबै कुराहरू चाहियो, पानी चाहियो, ताउलो चाहियो पकाउने, सबै चाहियो भने बल्ल पो मुखमा जाने हो नि त होइन।
सबै चाहियो
सो खानको लागि त नर्मली चाहिने सबसे इम्पोर्टेन्ट चाहिने चिज भनेकै खाना हो। खानाको लागि त यति दुःख गर्नुपर्छ भनेपछि त अरू त दुःख भनेको के हो र, अरू फिल्डमा पनि गर्नु पर्यो।
पर्यो।
सो सबै ठाउँमा दुःख छ, बल्ल सजिलै सुखी लाइफ जिउन सकिन्छ जस्तो लाग्छ।
टंकजी, तपाईँ सामाजिक सञ्जालमा पनि एक्टिभ मान्छे हो, म हेरिराखेका हुन्छु, धेरैले तपाईँलाई फलो गरिराखेका हुन्छन् होइन। सामाजिक सञ्जालमा जोडिने दर्शकहरूको प्रतिक्रिया के पाउनुहुन्छ खासमा यो गीत सङ्गीतको क्षेत्रलाई लिएर? कसैले भल्गर कमेन्टहरू पनि गरेका हुन्छन्, विभिन्न किसिमका मान्छेहरू जोडिन्छन्, एउटा ठुलो सागर हो सामाजिक सञ्जाल होइन, के भन्न चाहनुहुन्छ यो बारेमा?
त्यो बारेमा म सबै यो पब्लिक मान्छे भइसकेपछि गाली ताली सबै स्वीकार्य गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
मैले भोगेको छु एकदमै नराम्रो किसिमको गालीहरू, त्यो सुन्नै नसकिने हेर्नै नसकिने गालीहरू पनि मैले कमेन्टहरूमा कतिपयको पाइरहेको हुन्छु, अनि कतिपयले त्यही अनुसार ताली पनि दिइरहनु भएको हुन्छ। 1000 कमेन्ट आयो भने 200-300 भनौँ न नराम्रो कमेन्ट आउनु ठुलो कुरा जस्तो लाग्दैन, बट पचाउनु पर्छ।
पचाउनु पऱ्यो त्यसलाई। हजुर
बट मेरो 200-300 त्यति त आउँदैन, 4-5वटा 1000 कमेन्टमा 4-5वटा नराम्रो कमेन्टहरू पनि आउँछ, युट्युबमा पनि नराम्रो कमेन्टहरू पनि आउँछ।
हजुर
सो म त्यसलाई सहजताको रूपमा मलाई त्यो आशीर्वादको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो दिएको गाली चाहिँ ए मलाई चाहिँ यो राम्रो थिएन र होला, उसको मन पराएन होला र गाली दियो होइन।
हजुर।
अब सबैको मनमा बस्न त म सक्दैन नि त होइन, म पनि मान्छे हो, मान्छेबाट हरेक किसिमको गल्तीहरू हुन्छ। सो त्यही हिसाबले मैले पनि केही गल्ती गरेको हुन्छु होला जानी अन्जानमा होइन। सो सबैको ताली चाहिँ पाइन्छ जस्तो चाहिँ म लाग्दैन, गाली गर्ने मान्छेहरू पनि चाहिन्छ र गरिरहनु भएको हुन्छ, म त्यसलाई नर्मल्ली हिसाबले लिन्छु।
अब यति बेला कर्णाली भेरीका पानी असाध्यै पपुलर गीत जो हरेक स्टेजमा बज्ने गर्दछ, त्यो सुनाउनु अलिकति।
ओके। हे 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 पूर्व जाने बाटामाथि बर पिपलका सेला, पूर्व जाने बाटामाथि बर पिपलका सेला, रात नि नै दिन भोक नै हो, ए पिरतीका खेला, पिरतीका खेला, पूर्व जान्या बाटामाथि, पूर्व जान्या बाटामाथि बर पिपलका सेला मैना, मेरो माया छ कि छैन, रात निन्नै दिन भोक नै, रात निन्नै दिन भोक नै, पिरतीका खेला मैना, मेरो माया छ कि छैन।
यो गीतको शब्द संयोजन।
हाम्रो गीतको शब्द संयोजन चाहिँ हाम्रो रमेश पन्त पिलकोटी, सङ्गीत मेरो हो, रेखा जोशी र मैले गाएको गीत हो।
हजुर हजुर हजुर
जस महिना पार्ट 1 भनेर हामीले चाहिँ निकालेका थियौँ, त्यसको भाग 2 पनि आइसकेको छ, अहिले 3 को तयारीमा छौँ।
हजुर हजुर।
महिना 3 चाहिँ अबको एक महिनामा हामी चाँडै रिलिज गर्दैछौँ, किनभने एक वर्ष भयो महिना 3 खोइ महिना 3 खोइ भनेर धेरै साथीहरूको कमेन्ट आइरहेको थियो।
हो, कमेन्टहरू आएको मैले पनि हेरेको। हजुर
सो त्यो उहाँहरूको सबैको मन बुझाउनुपर्छ हामीले। उहाँहरू दर्शक श्रोता भनेको मेरो लागि भगवान् हो, उहाँहरूको मन बुझाएन भने चाहिँ मलाई चाहिँ राम्रो हुँदैन। सो उहाँहरूको सबैको भावना एउटा इच्छाको कदर गर्दै मैले चाहिँ गीत रेडी पारिसकेको छु।
अब आउनेवाला।
यसपटक पनि मैना थ्रीमा पनि रेखाजीकै आवाज छ अथवा?
मैना थ्रीमा पनि रेखा जोशी र मैले गाएको छु, त्यही टिम हो, रमेश पन्तजीले नै यसको शब्द लेख्नु भएको छ।
हजुर, शब्द
हजुर
यो कसरी सहयोग पर्यो? पछिल्लो समय रेखाजीलाई त्यो गीतले उहाँलाई पनि एउटा राम्रो हाइटमा पुर्यायो होइन। टंक तिमल्सिना एकदमै चार्मिङ अवस्थामा रहिरहेका बेलामा रेखाजीले पनि ठ्याक्कै पिक गर्नुभयो त्यो अवस्थामा होइन।
हजुर।
यो गीत को कोर्डिनेसनको बारेमा अलिकति बताइदिनुहोस् न।
यो गीत खासमा एकजना हाम्रो रमेश त्यही लिरिक्स लेख्ने उहाँ चाहिँ बाहिर बस्नुहुन्छ।
हजुर
टङ्कजी मेरो गीत गाइदिनु पर्यो, पहिलो गीत चाहिँ भोजराज भट्ट दाइले गाउनुभएको छ, अनि मैले शब्दहरू राम्रो लेख्छु, अनि तपाईँले यो सेकेन्ड गीत तपाईँले गाइदिनु पर्यो भनेर मलाई कुरा गर्नुभएको थियो। हुन्छ शब्दहरू पठाउनु होइन भने मैले, अनि शब्दहरू उहाँले पठाउनु मलाई राम्रो लाग्यो, अनि मेलोडी पनि बनाएँ, अलिकति आफूलाई पनि चित्त बुझेन। रमेशजी नआत्तिनुहोस् है अलिकति टाइम लाग्छ भनेर भने। अनि पछि केही समयपछि मैले एरेन्ज गरेर मेलोडी सुनाइसकेपछि ल यो राम्रो हुन्छ यो गीत भनेर रमेशजीले भन्नुभयो। पछि गायिका कसलाई हाल्ने भन्ने कुरा भइरहेको थियो। त्यो बेला देउडामा अब टिकापुन दिदीले राम्रो गाइरहनु भएको थियो, मलाई उहाँको भोइस पनि मनपर्ने, देउडा उहाँलाई दिन्छु ल भन्ने सोचेको थिएँ। हुन्छ ओके भन्नुभएको थियो उहाँले चाहिँ। पछि यस्तो बुझ्दै जाँदा रेखा जोशी चाहिँ यता मालाश्री स्टुडियोमा काम गर्नुहुन्थ्यो, अनि त्यहाँ चाहिँ भेट भइसक्दाखेरि मैले चाहिँ आफ्नो रिक्सले गीत चल्यो भने चलोस् नचल्यो भने चलोस् भने, अब किनभने रेखा एकदमै नयाँ थियो त्यो बेला होइन, पिक भइसकेको थिएन र धेरैजनाले चिन्नु पनि भएको थिएन, अनि उसको गीत भोइस चाहिँ एकदमै राम्रो थियो।
हजुर, एकदमै पिक भइसकेको थिएन। हजुर,
अनि पछि रेखासँग चाहिँ रेखा कहाँ छौ तिमी भने भेट्न आऊ न ल गीत यस्तो यस्तो छ भनेर मैले वाट्सएपमा पठाइदिएँ। अनि गीत सुनेर ल म गाउँछु भन्यो। गाइसकेपछि भिडियोको कुरा आयो, हामीसँग त्यति लगानी पैसा थिएन, रमेशजीको पनि त्यो बेला अलिक समस्या भएर हामीले भिडियो चाहिँ गर्न सकेनौँ। पछि लिपसिङ टाइपको भिडियो बनायौँ, भनेपछि एकाएक रातारात त्यो गीत हिट भयो, असाध्यै हिट भयो, सबैजनाले एउटा देउडामा नयाँपन आयो है भनेर टाइपको तरिकाले मलाई त्यो गीत मन पराउनु भयो।
असाध्यै हिट भयो।
ठिक छ, मैले गर्दा रेखालाई राम्रो भएको हो भने उसको अझै राम्रो होस् होइन, उसले गर्दा मलाई पनि राम्रो भएको होला।
हजुर,
अब मैनाले मात्रै त्यो गीतबाट मात्रै रेखा राम्रो भएको चाहिँ म भन्दिनँ, उसको क्षमता पनि छ होइन। रेखाको आफ्नो भोइस नै राम्रो भएको कारणले गर्दा त्यो गीत चलेको हो।
दर्शकहरूले त असाध्यै तपाईँको यो भनौँ न कम्बिनेसनलाई असाध्यै मन पराएका छन्।
कमेन्ट हजुर धेरैजना रुस पनि हुनुभएको छ अहिले, ए रेखासँग बिहे हुन्थ्यो भन्थे इन्टरभ्यूमा, ल परेको थियो या आऊ भन्दै थियो भनेर कमेन्टहरू पनि आइरहेको मैले देख्छु होइन।
हो, खुसुका टङ्कले अर्कैसँग पो बिहा गरेर रेखासँग पनि जोडी बाँध्छ भन्ने भन्थ्यो।
बट त्यस्तो के भने अब रेखा भनेको मेरो एकदमै असल साथी हो, ऊ गीत सङ्गीतमा आएकै थिएन, त्योभन्दा अगाडिदेखि मैले चिनेको र टंक म पनि तिम्रो गीत मलाई मनपर्छ, सुन्छु यो गीत यो गीत भनेर मलाई गर्थ्यो।
हजुर हजुर,
मालाश्रीमा जाँदाखेरि भेट हुन्थ्यो। ठिक छ, अब कुनै बेला सहकार्य पऱ्यो भने रेखा म तिमीलाई एउटा गीत दिउँला नि भनेर उसलाई वचन पनि दिएको थिएँ होइन। अनि एकदम मिल्ने साथी हो, हरेक कुराहरू सेयर पनि हुन्छ, अनि मेरो सबै कुराहरू उसलाई सेयर हुन्छ, उसको सबै कुराहरू मलाई सेयर हुन्छ। अनि हामी चाहिँ अब स्टेज पनि सँगै सेयर गर्ने अनि प्रायः सँगै भइराख्ने, अनि अब त्यो साङ्गीतिक रमाइलो जोडीको हिसाबले हामी चाहिँ इन्टरभ्यूमा पनि ए ल जिस्किने टाइपको होइन, योसँग ल पर्ने या ऊ टाइपको कुराहरू पनि हुने।
हो भयो।
अनि त्यो मान्छेको अब सेन्स के भयो भने ए उहाँहरू चाहिँ जे होस् रिलेसनसिपमा रहेछ।
हजुर
र असाध्यै खुसी के लाग्छ भने हाम्रो जोडीलाई यति मन पराइदिनु भयो, मलाई त्यो हिसाबले खुसी लाग्छ।
हजुर,
यदि गीतै नगाएको भए कि सङ्गीत न यो हात नहालेको भए उहाँहरूले मन कहाँबाट पराउनुहुन्थ्यो र हाम्रो जोडीलाई होइन।
एकदमै हो त, सही कुरा।
सो त्यो साङ्गीतिक जोडी फेरि यो हामी बाँचुन्जेलसम्म सँगै सहकार्य गरिरहने छौँ। अहिले दुईवटा गीत लगत्तै लै लै भन्ने गीत छ होइन, देउडामै टिपिकल गीत, देउडा खेल्ने खालको गीत फर्स्ट टाइम गरेको छु रेखा र मैले। त्यसपछि मैना थ्री दुईवटा गीत राम्रो गीतहरू आउँदैछ। एज ए एरेन्जर मैले आफैले गरेँ, एरेन्ज आफै गरेको हो होइन, दुईवटा गीत मैले आफैले एरेन्ज गरेर अहिले बजारमा आउँदैछ।
हजुर, रेखाजीसँग मैले धनगढीमा आउँदाखेरि मैले पनि अन्तर्वार्ता लिँदाखेरि भनेको थिएँ, टंक र म एकदमै मिल्ने साथी हो, मान्छेहरूले विभिन्न सोच्छन् गाउँदा गर्दा यो भन्ने स्वाभाविकै हो, शङ्का मान्नु स्वाभाविक हो,
होइन, हामीले त्यो स्वीकारेछ, किनभने हामी भनेको गीतमा जिस्किन्छौँ, त्यो भनेको रमाइलोका लागि दर्शकहरूलाई नै रमाइलो होस् भनेर हो।
रमाइलोको लागि
बट हाम्रो पर्सनल लाइफ भनेको छुट्टा छुट्टै छ, धेरै फरक छ।
फरक छ।
धेरै फरक छ। अब अहिले त अब फेरि मैले बिहे पनि गरिसकेको छु, अब चाँडै रेखाको पनि होला होइन।
हजुर
धेरैको कमेन्टहरू के थियो भने यो जोडीको यो जुनीमा बिहे नभएको हेर्न नपाइने हो होइन।
हजुर।
कति त स्याड पनि हुनुभएको थियो, कतिले त मलाई गाली पनि गर्नुभएको थियो, किन रेखासँग बिहा नगरेको होइन भनेर कतिले त गाली पनि गर्नुभएको छ मलाई। त्यस्तो केही पनि होइन।
तर तपाईँको बिहेमा रेखाजी असाध्यै नाच्नु भएको थियो, हामीले लाइभ हेरेका थियौँ।
धेरै नाच्नु भएको हो।
पुष्पा बोहरा, कल्पना विषयहरू सबै एकदमै त्यो बम्बईको लाउरे हाम्रो दाईको विष्णु भट्ट दाईको गीतमा नाचिरहनु भएको थियो।
हजुर हजुर, सबैजना नाचिरहनु भएको थियो। अर्को कुरा अब रेखा र हामी अझ धेरै गीतहरू आउँदैछ, अझै त्यस्तै जोडी भएर हामी आउँदैछौँ होइन।
हजुर
तर म के चाहन्छु भने हाम्रो त्यो जोडीलाई कहिले पनि नराम्रो नभनिदिनु होला। हामी चाहिँ एज अ गीत सङ्गीतको लागि मात्रै हो गीत। अझै फेरि धेरै इन्टरभ्यूहरूमा पनि हामी सँगै हामीलाई त्यही जिस्किने त्यस्तै बोली कुनै पनि चेन्ज हुनेवाला छैनौँ हामी चाहिँ होइन।
हजुर।
सो सोच्नेले जे सोच्यो भने हामी चाहिँ असल साथी हो। यति नै भन्नु।
टङ्कजी एउटा गीत सुनौ कुनै एउटा तपाईँको।
सम्झनाले भित्री मुटु कुटु कुटु खायो, सम्झनाले भित्री मुटु कुटु कुटु खायो। न चिठी पठाया तमले न त फोनै आयो, न चिठी पठाया तमले न त फोनै आयो। गैरी खेत घाम पर्दैन पिपलु छायाले, ज्यान सुकेर लौरी भइगयो साइतम्रा मायाले, ज्यान सुकेर लौरी भइगयो साइतम्रा मायाले। एक्लै हुन्छु एक्लै रुन्छु यही बिराना सहर, जिन्दगीमा खुसी ल्याउने तम्रा बाहेकको छ र। Thank you.
अब त गजब कुरा पनि आइहाल्यो नि होइन, जिन्दगीमा तम्रा बाहेक अरू को छ र होइन, अब त्यो पनि भइहाल्यो नि होइन, को छ र।
तमी बाहेक छ जिन्दगीमा होइन, त्यही हो, जस वाइफलाई डेडिकेट हो चाहिँ होइन।
हजुर हजुर।
ठिक छ, रमाइलो छ।
यो कल्पना गरेर लेखिएको गीत यथार्थमा परिणत भएको
कतिपय गीतहरू मिल्न जान्छ आफ्नो लाइफमा ठ्याक्क ठ्याक्क होइन, कल्पनै गर्ने हो, किनभने हामी छुट्टै संसारको मान्छे त होइन नि त, यही संसारको हो।
हो
यही संसारमा जे जे भइरहेको छ त्यही कल्पना गरेर लेख्ने हो। त्यो आफ्नो लाइफमा पनि भइदिन सक्छ, अरूको लाइफमा पनि भइरहेको होला, त्यो मिल्न जान्छ।
एकदम। हजुर। अब दर्शकहरूलाई अलिकति जिज्ञासा पनि के होला भने टंक तिमिल्सिना भर्खरै बिहा गर्नुभएको छ, अब मेला महोत्सवहरूमा एकदमै व्यस्त होला, बिहेको सिजनमा अलिकति हनिमुनको पिरियडमा जानुपर्ने थियो अथवा के थियो प्लानिङ, फ्यामिली प्लानिङको बारेमा भन्ला न अथवा जिज्ञासा होला, यसको बारेमा बताइदिनुहोस् न थोरै।
फ्यामिली प्लानिङ हामी प्लानिङमै हो, किनभने हामी अब म एक्लो मान्छे, घरदेखि हरेक कुराबाट एक्लो भएको कारणले गर्दा अब हामी अलिकति न्यून वर्गको मान्छे पहिलाको हिसाबले होइन।
हजुर
सो काम फर्स्ट प्रायोरिटी गरेर म चाहिँ उ गर्छु।
हजुर।
सो यो फिल्डमा चाहिँ मेरो वाइफले एकदमै सपोर्ट गर्नुहुन्छ। सो उहाँको यो भनेअनुसार हाम्रो घुम्ने समय छैन क्या अहिले चाहिँ, किनभने आफू चाहिँ त्यो स्ट्रगल छ, धेरै माथि जानु छ, एउटा लङ रेसको घोडा भएर होइन धेरै गर्नु छ यो फिल्डमा भनेर मसँग पनि हिँडिरहेको छु।
हजुर। स्ट्रगलको पिरियड छ। हजुर
म आफ्नो काम गरिरहनु भएको छ, म आफ्नो काम गरिरहेको छु। हनिमुन यो भनेको फुर्सदको समय हो, अहिले हामीलाई फुर्सद छैन, त्यही
हजुर। अनि बडो गजबको कुरा गर्नुभयो, एउटा परिपक्व व्यक्तिले बोल्ने बोली हो यो होइन, त्यो एउटा रमाउने आनन्द गर्ने समय आउँछ, त्यो सँगै हुने कुरा पनि हो।
आउँछ।
मैले टङ्कजी बिहाको दिनमा त्यो प्रसङ्ग किन जोडिरहेको छु भने यो कुराहरू अहिले भर्खरै तत्कालीन भावनाले पनि हो। आमा हुनुहुन्थ्यो र तपाईँले त्यहाँनिर आमाको माया भन्ने तपाईँको गीत म असाध्यै सुन्छु त्यो गाना होइन, अब ठ्याक्कै आमाले तपाईँको टाउकोमै हात राखेर आशीर्वाद दिनुभएको थियो, अलिकति आमालाई सम्झिनुहोस् न यो कार्यक्रम मार्फत।
आमा सबैको एउटा प्रिय व्यक्ति, एउटा गड हुनुहुन्छ, मेरो मात्रै नभएर। सो आमा भनेको भन्ने शब्दहरू चाहिँ नर्मल्ली पाइँदैन। सो आमाले जुन हिसाबले हामीलाई सुख दुःख गरेर यहाँसम्म पुऱ्याइदिनु भएको छ, त्यो गुण त्यो ऋण त हामी कहिले पनि तिर्न सक्दैनौँ होइन, म तिर्न सक्दैन। लास्ट आवरमा अहिले आएर आमाको जुन सपोर्ट पाइरहेको छु, साथ पाइरहेको छु, एकदमै खुसी छु। बुढेसकालमा उहाँलाई जे भए पनि अलिकति भए पनि सुख दिने कोसिस गरिरहेको छु, त्यो हिसाबले खुसी लाग्छ।
हजुर
आमाले दिएको आशीर्वाद सधैँ लागोस् यही भन्न चाहन्छु। आमाभन्दा ठुलो भगवान् कोही पनि छैन होइन, जति मन्दिर आयो भने पनि होइन।
हजुर
अब त्यो छोरा छोरी भइसकेपछि हुर्काइसकेपछि जब दुःख हुन्छ नि आमाको, र छोराछोरीको कर्तव्य बुझेन भने फेरि बाबुआमा पनि बाबुआमा मान्दैन।
हजुर हजुर
किनभने छोराछोरीको इच्छा आकाङ्क्षा के छ, समाज के हो मलाई थाहा छैन है, मेन समाज त हाम्रो घर हो नि त, मेन संसार त हाम्रो आफ्नो घर हो नि त। आफ्नो घरभित्र के हिसाबले खुसी हुन्छ, छोराछोरीको खुसी के, आमा बाउले गर्नुपर्ने कर्तव्य छोराछोरीको लागि के, छोराछोरी भइसकेपछि एउटा भगवान्लाई कसरी पुज्ने भनेर छोराछोरीको कर्तव्य के, त्यो सबैको कम्बिनेसन मिल्नुपर्छ, बल्ल एउटा सुखी संसार हुन्छ। जब घरै राम्रो भएन भने बाहिर राम्रो हुँदैन। संसार इज्जतको कुराहरू गरेर केही पनि फाइदा हुनेवाला छैन होइन, यो हिसाबले भन्छु म चाहिँ। सो मेन चिज संसार इज्जत जे छ घर फ्यामिलीभित्र हो, त्यसपछि दुनियाँ हो क्या।
हजुर,
अनि म चाहिँ सबैभन्दा ठुलो चाहिँ छोराछोरीले पनि बुझिदिनु पर्यो कि आमा बुवा के हो, कर्तव्य के हो आमा बुवाप्रतिको। अनि आमा बुवाले पनि छोराछोरीलाई जन्माउनु, हुर्काउनु, पढाउनु, लेखाउनु मात्रै ठुलो कुरा होइन क्या। छोराछोरीको इच्छा के छ, आकाङ्क्षा के छ, उनीहरूले के गर्दा उनीहरूको लाइफ सेटल हुन्छ, के गर्दा खुसी हुन्छन् छोराछोरी, त्यो पनि बुझ्नु जरुरत छ हरेक आमा बुवाले जस्तो लाग्छ मलाई चाहिँ। सो हामीले पनि कति कसरी खुसी दिन्छ भन्ने कुरा हामीले पनि सोच्नुपर्छ छोराछोरी भइसक्यो।
यति बेला आमालाई सम्झौँ न, त्यो गीत मार्फत नै आमालाई सम्झौँ।
बिर्सियो न भने बाध्यताले पराई भाछु, बाँचिएछ भने फेरि औँला भेट हरौँला। आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाली सुसेल्न मन छ बारी र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। Thank you.
गजबको गीत छ एकदमै, सबै आमाहरूले सबै छोराहरूलाई सुनाउने, सबै छोराहरूले सबै आमाहरू सम्मान गर्ने गीत हो यो।
हजुर,
टङ्कजी, यो आमालाई कुनै बेला भनौँ न स्टेजतिर अथवा दर्शक दीर्घामा राखेर गीत गाउनु भएको छ, त्यो अवसर जुरेको छ?
स्टेजमा गएको छु असम मङ्गलसेनमा हुँदाखेरि आमालाई सँगै हुनुहुन्थ्यो, नाच्नु भएको थियो एउटै स्टेजमा चाहिँ त्यो जुरेको छ।
हजुर,
अरू बाहिर चाहिँ आमा अब किनभने घरमै चाहिँ सम्भवै नहुने, आमा चाहिँ अब घरमै बस्नुहुन्छ, घर हेर्नुपर्छ होइन।
सम्भव पनि। हजुर,
सो घरमा हामी कोही पनि छैन, छोरा मान्छे सबै बाहिर।
तपाईँहरू कतिजना भाइ?
हामी होइन, अहिले एउटा कान्छो भाइ छ, ऊ काठमाडौँ छ, माइलो दाइ हुनुहुन्छ मलेसियामा हुनुहुन्छ।
दुईजना सायद, एउटा भाइ छ। हजुर,
अनि जेठो दाइको डेथ भयो 2 वर्ष अगाडि। 4वटा भाइ हो हामी, एउटा बहिनी चाहिँ म साइलो, बहिनीको बिहा भइसकेको छ।
हजुर, तपाईँ साइलो? हजुर, बहिनीहरू? हजुर, आमा हुनुहुन्छ अनि त्यसपछि बुवा त पहिले नै डेथ भएछ।
हजुर, बुवाको डेथ भएको धेरै भइसक्यो। हजुर, धेरै दुःख गरिरहेको छ यो फिल्डमा, किनभने फ्यामिलीहरू हरेक किसिमको टर्चरहरू पहिला अब किनभने दोष हाम्रो होइन, पहाडी एरियामा जन्मिनु होइन, तर गर्न सक्छ भन्ने हिम्मत चाहिँ छ।
हजुर हजुर, त्यही त, त्यो मैले कुरा किन जोडिएँ भने तपाईँले धेरै अन्तर्वार्तामा एकदमै सेन्टिमेन्टल टाइपको शब्दहरू पनि जोड्नु भएको थियो, एउटा स्ट्रगल गरेको छोरा, त्यही पनि हामी सुदूरपश्चिममा जन्मेर दोष नभए पनि स्ट्रगल गर्न हामी जानिरहेका छौँ र टंक तिमल्सिना कुनै दिन चम्किनेछ भनेर तपाईँले भन्नु पनि भएको थियो र आज एउटा सुदूरपश्चिमको पनि नाम राख्नु भएको छ। समग्रमा सुदूरपश्चिमलाई कसरी सम्झिनुहुन्छ?
सुदूरपश्चिम फसल मेरो घर घरै भइहाल्यो, त्यसपछि फर्स्ट अफ अल घर, घरपछि गाउँ, गाउँपछि समाज, समाजपछि मेरो जिल्ला, जिल्लापछि सुदूरपश्चिम आयो। सुदूरपश्चिम भनेको कर्णाली पारीको एउटा प्रदेश, 7 नम्बर प्रदेश, त्यो मेरो घर हो। त्यहाँ मलाई कुनै सिचुएसनमा पनि, कुनै अवस्थामा पनि सुदूरपश्चिमको मायाको मुनि छैन यो मनमा होइन।
हजुर,
त्यसपछि नेपाल, हरेक ठाउँ हरेक बस्ती सबै मेरो के भनौँ एउटा घर हो, नेपाल मेरो घर हो होइन। सुदूरपश्चिममा जन्मिएँ, अब यहाँको कला संस्कृति, यहाँको गीत सङ्गीतहरू आफूले गाउनु पाउँदाखेरि म सुदूरपश्चिमको हुँ है भन्दाखेरि गर्व लाग्छ। अरू स्टेजहरूमा बाहिर जाँदाखेरि, विदेशमा जाँदाखेरि मेरो घर अछाम सुदूरपश्चिम है भन्दाखेरि एकदम प्राउड फिल हुन्छ, खुसी लाग्छ। सुदूरपश्चिमले पनि मलाई गरेको छ, हरेक ठाउँमा मेला महोत्सवमा हरेक ठाउँमा मलाई इन्भाइट आउँछ र सम्मान गरिदिनुहुन्छ। म त्यसरी नै सम्झिन्छु, एकदमै राम्रो तरिकाले सम्झिन्छु, किनभने सुदूरपश्चिमको छोरो सुदूरपश्चिम चेलो भनेर गर्व गर्ने एउटा माहौल छ। सो मलाई गर्व लाग्छ सुदूरपश्चिममा टंक तिमल्सिना जन्मिए जस्तो फिल हुन्छ मलाई।
टङ्कजी, यो कुरा जोडिरहँदा सुदूरपश्चिमबाट स्ट्रगल गर्ने कलाकारहरू अलिकति काठमाडौँमा भनौँ न राजधानीमा गइसकेपछि भनौँ न एकदम प्राउडी भइहाल्ने, नजिक नहुने अथवा क्लोजली कुरा नगर्ने टाइपका धेरै टिका टिप्पणी आउँछन्। यहाँको केही साथीहरूले पनि भन्छन्, शुभचिन्तकले पनि भन्छन्, यो किन हुँदो रहेछ? तपाईँलाई मैले यो किन जोडेँ भने हिजो सामान्य एसएमएसमा कुरा गरेको थिएँ, आज भेट भयो, मजाले कुराकानी गऱ्यौँ होइन, एउटा सिम्प्लिफाई भयो यो होइन।
हजुर,
अब तर यस्ता खालका कुराहरू हामीले देखेका छौँ, यस्तो किन गर्छन् होला मान्छेहरू?
त्यो भनेको अनम्याच्योर्ड भन्छ त्यसलाई। त्यो भनेको एउटा त्यस्तो मान्छेले गर्ला, अहिलेको केही सीमित समयमा प्रगति गर्ला, पछि गएर त्यो सबैको प्यारो हुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
हो, अब बाध्यताले घमण्डी पनि बनाइदिन्छ, कामहरूले, व्यस्तताले, हरेक किसिमले चाहिँ घमण्डी पनि बनाइदिन्छ र आफ्नो स्ट्यान्डर्ड म्याटर के अरे म्यानेज गर्न पनि सक्नुपर्छ सेलिब्रेटी भइसकेपछि होइन। तर सिचुएसन के हो भने अब इग्नोर गर्नु भनेको आफ्नो फ्यान फलोइङ भनौँ न, आफ्नो दर्शक श्रोताहरू, आफ्नो आफन्तहरू, सुदूरपश्चिमवासी, अब कुनै पनि नेपालीलाई इग्नोर गर्नु भनेको त्यो ऊ पछि हट्नु हो।
एकदम
यो अवस्थामा मलाई के लाग्छ भने अब नर्मल्ली एउटा नर्मल मान्छे ह्वात्तै गीत चलिदिन्छ अनि सबले अब तारिफ गर्न थाल्छ, अनि उसलाई चाहिँ ए म त चाहिँ खत्रै भएछु टाइपको आत्मघमण्ड हुन्छ।
हजुर, फुर्किहाल्छ। हजुर,
त्यो आत्मघमण्ड भनेको उहाँकै आत्माको, अर्थात् मेरै आत्मा, कोही मान्छेको जो होस् घमण्डी गर्ने त्यसरी चाहिँ फुरुङ्ग हुने मान्छे भनेको त्यो ढल्छ, त्यो उसको आफ्नै मनमा मात्रै घमण्ड के अरे ठुलो हो क्या, बाहिर जनताले उसलाई मन पराउँदैन जस्तो लाग्छ चाहिँ मेरो हिसाबले।
गर्ल्याममा ढल्छ पनि। हजुर
अब म पनि भएँ होला कुनै बेला घमण्डी भएँ होला, कसैको म्यासेज रिप्लाई गर्न सकिनँ होला, कसैसँग बोल्नै सकिनँ होला, कसैले भेट भन्दाखेरि भेट्न सकिनँ होला, हरेक त्यो परिस्थिति अनुसार हो। तर मैले जानी जानी कसैलाई पनि इग्नोर चाहिँ गरेको छैन, गर्न नि नपरोस् होइन।
हजुर हजुर, यो मैले फेरि तपाईँको प्रसङ्गमा बिल्कुल जोडेको होइन, यस्तो खालको आउँछ सुनिन्छ भनेर हो।
होइन होइन होइन, हो एउटा मेरो लाइफमा पनि मलाई पनि लाग्छ कि कसैले अब बाहिरतिर यसो बोल्दाखेरि ओ म चाहिँ सेलिब्रेटी टाइपको फिल चाहिँ हुन्छ, त्यो स्ट्यान्डर्ड एउटा भनौँ न म्यानेज चाहिँ गर्न सक्नुपर्छ होइन।
हो एकदम। हजुर हजुर
तर अब त्यो इग्नोरै गर्नु भनेको गलत हो, त्यस्तो गर्नुहुन्न। कोही पनि कसैले पनि हाम्रो सुदूरपश्चिममा कोही त्यस्तो मान्छे हुनुहुन्छ भने कृपया त्यो नगरिदिनुहोस्, किनभने हामी धेरै गर्नु छ सुदूरपश्चिमको लागि। सुदूरपश्चिमको हामी सबै साथीभाइहरू मिलेर सुदूरपश्चिमलाई यहाँको कला संस्कृति हरेक किसिमको आउने भावी पिँढीहरूलाई पनि हामीले माथि ल्याउनु छ, चिनाउनु छ होइन। सुदूरपश्चिम के हो त, कति धनी छ होइन भनेर हामीले चिनाउनु छ। फेरि भिजिट नेपाल 2020 पनि सुरु भइरहेछ।
हजुर,
सुदूरपश्चिमका हरेक ठाउँमा हरेक किसिमका एउटा संस्कृतिहरू छन् होइन, झाँक्रीहरू छन्, एउटा रमाइला ठाउँहरू छन्, तिनीहरूलाई उजागर गर्नु पऱ्यो, देखाउनु पऱ्यो, चिनाउनु पऱ्यो।
उजागर गर्नु छ।
अब घमण्डी आफ्नो आत्म घमण्डी चाहिँ गर्दा केही फरक पर्दैन। म घमण्डी ल म घमण्डी हो भन्न के चाहिँ जाने हो, के जानु।
हजुर एकदम।
तर व्यवहारिक हिसाबले चाहिँ कोही पनि घमण्डी म पनि नहुँ, अरू पनि कोही नभइदियोस् जस्तो लाग्छ मलाई।
आज सुदूरपश्चिम महोत्सवमा तपाईँको प्रस्तुति छ, धेरै दर्शकहरू हिजो पनि कैलाली उद्योग वाणिज्य सङ्घले आफ्नो पेजमा पनि राखेको थियो र हामीले पनि फलो गरिरहेको थियौँ होइन। आज दर्शकहरूलाई कतिको झुमाउनु हुनेछ,
अब म कामै त्यही हो होइन, अभियसली सुदूरपश्चिमको आफ्नो माटोको आफ्नो ठाउँको मान्छेहरू आउनुहुन्छ पक्कै, उहाँहरूलाई मैले सक्ने जति मैले रमाइलो गराउने छु, नचाउने छु।
नचाउनेछ?
ए टंक तिम्सिना आयो नराम्रो भयो भन्ने चाहिँ पार्ने छैन, हदै कोसिस गर्नेछु, एकदमै मेहनत गर्नेछु उहाँहरूलाई चाहिँ म।
हजुर टङ्कजी, अन्त्यमा छौँ हामी, एउटा गीत सुनौँ र त्यसपछि हामी एन्डिङतिर जान्छौँ।
ओके, यो गीत अब सम्पूर्णलाई दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छु, सबैले माया गरिदिनु भएको छ। कुन गीत पो सुनाउने है, ठिक छ, म एउटा हो राति राति नहिँड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा, हो झुन्डिएर मर्छु म तम्रा घाँटीमा, थोरै सुनाइदिएको। Thank you so much सबैजनालाई, तपाईँलाई
र यति जोड्छौँ र हामी टङ्कजीसँग यो कुराकानी गर्दै गर्दाखेरि केही वैवाहिक जीवनका कुराकानी गऱ्यौँ, केही साङ्गीतिक कुराहरू पनि गऱ्यौँ र व्यस्त समयका बावजुद हामीसँग जोडिएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। टङ्कजी, धेरै धेरै बधाई छ तपाईँलाई, शुभकामना छ।
Thank you so much तपाईँको मिडियालाई र हेर्ने सम्पूर्ण दर्शकहरू श्रोताहरू। नयाँ नयाँ धेरै गीतहरू अब आउँदैछन्। केही महिना अलिकति ग्याप भएको थियो गीत सङ्गीतमा मेरो, किनभने घरायसी कामले गर्दा। अब चाहिँ कन्टिन्यू राम्रो राम्रो गीतहरू आउँदैछ, यहाँहरूले माया गरिदिनु होला। Thank you.
यति नै हो, केही मैले छुटाएको क्वेसनहरू?
होइन ठिक छ, सबै भनिहाल्नु भएको छ, सबैजनाले अब मूल्याङ्कन अब सबैलाई थाहा छ who is टंक तिमल्सिना भनेपछि सबैले चिन्नुहुन्छ होइन।
हजुर
अर्को कुरा नचिन्ने साथीहरूको लागि पनि एकचोटि जानिदिनु होला को हो त यो टंक तिमल्सिना भन्ने मान्छे भनेर होइन। यसो युट्युबतिर मेरो नाम सर्च गरेर मेरो गीत सङ्गीतहरूलाई चाहिँ अवलोकन गरिदिनु होला, हेरिदिनु होला, त्यही भन्छु।
धन्यवाद छ तपाईँलाई।
हस्, thank you, thank you.
दर्शकवृन्द, भर्खरै मात्र हामीले सुदूरपश्चिमबाट उदाएका एकजना कलाकार जसले करिबन दर्शकवृन्द भर्खरै मात्र हामीले सुदूरपश्चिमबाट उदाएका एकजना कलाकार टंक तिमल्सिनासँग कुराकानी गऱ्यौँ। सुदूरपश्चिम महोत्सव 2076मा उहाँ आउनुभएको थियो र यो मौका पारेर कुराकानी गरेका छौँ र आगामी दिनमा सुदूरपश्चिमका विभिन्न कलाकारहरूसँग जोडिएर यहाँको कला संस्कृतिसँग जोडिएर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। टंकजी भर्खरै मात्र वैवाहिक जीवनमा बाँधिनु भएको छ। यो अवसरमा उहाँलाई धेरै धेरै बधाई शुभकामना दिँदै समर्पण मिडिया धनगढीको तर्फबाट यही शुभकामना उहाँलाई छोड्दै क्यामेरामा अनिलका साथमा म ढिलीराज ओझा पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।